विशेष गरी नेपाल जलवायुको असरबाट हामी धेरै प्रभावित भएको कुरा हामी सबैलाई जानकारी छ र यसमा हाम्रो कुनै पनि दोष छैन, यसमा हाम्रो कुनै पनि भूमिका छैन। जलवायु यो जुन बढ्दै गइरहेको छ यो तापक्रम विश्वमा, तर पनि यसको असर र यसको परिणाम हामीले भोग्नु परिरहेको छ र यसको व्यापक रूपमा अब विगतका सम्मेलनहरूमा 27 र 28मा हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ। त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। र मान्य सभापतिज्यू र मान्यज्यूहरूबाट जो जति कुरा आएको छ, अब यसलाई विगतका जे जति कुराहरू उठे र त्यो मिटिङहरूमा ठुलो भिड र त्यो उपलब्धि कम र त्यो सङ्ख्या धेरै भन्ने कुरा आएको छ। यसलाई मध्यनजर गर्दै हामी अब त्यो हुन नदिनका लागि त्यो हामी तयारी गर्नेछौँ र आवश्यक सङ्ख्या र त्योसँग सम्बन्धित व्यक्तिहरू, विशेषज्ञ, त्योसँग सम्बन्धित प्राविधिक पक्ष, राजनीतिक व्यक्तित्व र हाम्रा आवश्यक नेपालमा रहेका प्रतिनिधि सभाका दुवै सदन, त्यसपछि आएर अन्य आवश्यक निकायहरूसँग परामर्श गरेर र त्यो अनुसारको सङ्ख्या व्यवस्थित गर्नका लागि हामी हाम्रो मन्त्रालयले पहल गर्नेछ र यहाँहरूको सल्लाह र सुझावलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ। र अब अन्य कुराहरू म धेरै मैले राख्नुभन्दा पनि अब यसका प्राविधिक पक्षहरू धेरै कुरा आइसकेको छ, यस विषयमा धेरै दोहोऱ्याउन चाहन्न। मात्र म वन तथा वातावरण मन्त्रालय यसको एउटा फोकल मन्त्रालय भएको हिसाबले अबको यो कोपलाई नेपालका एजेन्डाहरू र नेपाललाई कसरी बढी हामीले त्यो कोपबाट उपलब्धि हासिल गर्न सक्छौँ त्यो कुराहरू अझै हामी थप छलफल गर्ने पक्षमा छौँ। थप अझै गोष्ठी, विचार गोष्ठीहरू र आवश्यक सेमिनारहरू गरेर त्यो सुझावहरू सङ्कलन गरेर अगाडि बढ्ने र सङ्ख्यालाई व्यवस्थित गर्ने कुरामा हाम्रो एकदमै ध्यान केन्द्रित गर्नेछौँ। र मान्यज्यूहरूले अब सम्बन्धित जो पक्ष छ, जस्तै अब प्रभावित क्षेत्रहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा छ, यो अत्यन्तै मनासिब छ। र अब विशेष गरी कर्णालीलाई पनि प्रतिनिधित्वबाट छुटाउनु हुँदैन भन्ने कुरा मान्यज्यूबाट आएको छ, यो पनि स्वागतयोग्य कुरा छ। र विभिन्न पक्षहरूका कुराहरू पनि आएका छन्, त्यो पनि हामी मध्यनजर गर्दै त्यो कुरालाई अगाडि बढाउनेछौँ। र अरू कर्मचारीहरूको सङ्ख्यालाई पनि धेरै भयो भन्ने कुरा आएको छ, त्यो पनि हामी सल्लाह गर्नेछौँ। र यी सबै कुराहरूलाई हामी यहाँहरूले दिएका सुझावलाई अत्यन्तै गहनताका साथ हामी लिएका छौँ र यही हिसाबमा हाम्रो मन्त्रालय लाग्नेछ। र अब अरू यहाँहरूले उठाएका कुराहरूलाई थप आगामी दिनहरूमा अर्को मिटिङमा पनि हामी अझै थप परिमार्जित र थप व्यवस्थित तरिकाले केही कुराहरू हामी तयारीका साथ राख्नेछौँ। र यहाँहरूको यो आजको बैठक अत्यन्तै समय सान्दर्भिक र यो कोपको पूर्व सन्ध्यामा हामीलाई एउटा मार्गनिर्देशन र हामीलाई अत्यन्त महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। यसलाई मन्त्रालयले आवश्यक एउटा मार्गदर्शन रूपमा लिएर यो कोपलाई विगतका कोपहरूभन्दा अत्यन्तै व्यवस्थित र नेपाललाई थप उपलब्धि हुने किसिमले वन तथा वातावरण मन्त्रालयले यसको तयारी गर्नेछ। र यहाँहरूको यो समितिले दिएका सुझावलाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरा म यहाँ यो सम्मानित समितिमा सम्मानित समितिका सभापतिज्यू मार्फत राख्दै आजको यो बैठकमा हामीलाई आमन्त्रण गरेर कोपको पूर्व तयारी र 28 को बारेमा केही जानकारी गराउने अवसर दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै।
बायोडाइभर्सिटी कोप पनि हुन्छ। यहाँ हामीले धेरै छलफल भएको विषय चाहिँ मैले अब यहाँहरूलाई मान्यज्यूहरूलाई अपडेट गराएँ। यो क्लाइमेट चेन्जको कोप हो। यो 29 28 कम्प्लिट भएर 29मा चलिरहेछ।
त्यस्तै बायोडाइभर्सिटीको कोप पनि कोलम्बियामा हुँदैछ। त्यो अलि स्याडोमा परेको छ, हालाकि त्यसमा पनि हाम्रो तयारी राम्रै चलिरहेछ। हाम्रो फोकल पर्सन छुट्टै हुनुहुन्छ, त्यसमा हामी आवश्यक पऱ्यो भने त्यहाँ चाहिँ सानो टिम हुन्छ, आवश्यक पऱ्यो भने फेरि पनि पर्सनल्ली अथवा संस्थागत रूपमा अपडेट गरौँला। र खास गरिकन गत वर्षको कोप 28मा चाहिँ नेपालको एकदम उल्लासपूर्ण सहभागिता भएको हो। थुप्रै व्यक्तिहरू जानुभएको थियो हजारौँको सङ्ख्यामा। र त्यसमा हाम्रो तयारी, त्यसपछिको हाम्रो तयारी चाहिँ यो कोप 29मा चाहिँ मूलत नेपालको तर्फबाट चाहिँ माउन्टेन एजेन्डा चाहिँ इस्टाब्लिस गर्ने भन्ने विषयहरू पनि छ। र यसमा चाहिँ अब आज पनि हाम्रो एउटा छलफल भएको थियो। यो कोपमा क्लाइमेट चेन्जको कोपमा चाहिँ हामीले छलफल गर्दाखेरि एउटा यो टेम्परेचर लिमिट गर्ने 1.5 डिग्री सेल्सियस, अर्को त्यसको एडाप्टेसन र अर्को फाइनेन्सियल कम्पोनेन्ट, फाइनेन्सियल फ्लो र त्यसबाट गेन हुनुपर्ने विषय। हामी टेक्निकल कुराहरूमा चाहिँ हामीले गरेका छौँ। हाम्रो कमिटमेन्ट, हाम्रा एनडिसी नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन हाम्रो पहिलो र दोस्रो कम्प्लिट भइसकेको छ। हामी एनडिसी थर्ड र अपडेटेड एनडिसी र एनडिसी थर्ड भनौँ न, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन थर्ड चाहिँ हामी तयारी गर्ने चरणमा छौँ। यो चाहिँ अहिले तयारीको चरणमा छ हाम्रो र हामी फेब्रुअरी 2015 अनि माघसम्म, यो वर्षको माघसम्म कम्प्लिट गरेर सब्मिट गर्नुपर्छ। यो क्याबिनेटबाट इन्डोर्स गरेर पनि त्यो हिसाबले हामी तयारी गरेका छौँ। अनि त्यस्तै रिपोर्टिङ गर्ने विषयमा बाइनियल ट्रान्सपरेन्सी रिपोर्ट चाहिँ डिसेम्बर 31 भित्र हामीले तयार गरेर सब्मिट गर्नुपर्छ। त्यसको पनि हामी त्यो फ्रेमवर्कमा तयार गरेर हामीले सम्बन्धित मन्त्रालयको साथीहरूलाई राखेर हाम्रा पहिलाका कमिटमेन्टहरू त्यो कुराहरू चाहिँ गरेका छौँ। अब जहाँसम्म एउटा अलिकति अघि प्रेजेन्टेसन भएको ठाउँमा पनि थियो, यो फाइनेन्सको हिसाबमा जुन रेड थियो हामी अलिकति गर्न सकेका छैनौँ। त्यसमा केही जिसिएफबाट ल्याउने फन्डहरू त आएको छ, केही कामहरू त भएको छ, तर हामीले कार्बन ट्रेडको हिसाबले पेरिस एग्रिमेन्टको आर्टिकल 6 अन्तर्गतको यो कार्बन ट्रेडबाट लाभान्वित हुनुपर्ने अवस्थामा जति लाभान्वित हुनुपर्ने हो हामीले नेगोसिएसन गरेर हामीले प्रोजेक्टहरू बनाएर हाम्रा कमिटमेन्टहरू राखेर र हामीले चाहिँ त्यो कमिटमेन्ट अनुसार हामीले काम गरेर जुन एचिभमेन्ट लिनुपर्ने अथवा बेनिफिट लिनुपर्ने हो त्यो विषयमा चाहिँ त्यति धेरै चाहिँ हाम्रो हुन सकेका छैन। त्यसमा केही कुराहरूको कार्बन ट्रेडको पहिलो किस्ता चाहिँ हामीले यो 100 दिनभित्र प्राप्त गर्ने भनेर मैले 100 दिनको टार्गेटमा पनि राखेको थियौँ, 12 मिलियन डलरको। त्यसमा पनि अब अलिकति ब्रेक लाग्छ कि अब हाम्रो त्यसमा फरेस्ट डेभलपमेन्ट फन्ड एक्टिभाइज गर्ने जुन चाहिँ अहिलेसम्म स्थापना त भएको थियो, पैसा पनि जम्मा भएको छ, त्यसलाई चाहिँ एक्टिभाइज गर्ने कार्यविधि पनि बनाइसकेको छ। अब दोस्रो मिटिङ चाहिँ गर्न नपाउने भयो, मेरो पनि अवसर भएको छ। त्यसमा चाहिँ हामी तयारी चाहिँ भएको छ कार्यविधि बनाएर, त्यो भएपछि अनि वर्ल्ड ब्याङ्कबाट पहिलो किस्ताको आउँछ, त्यसपछि अर्पाको सम्झौता, लिफ र अर्पाको सम्झौता हुँदैछ। त्यसमा चाहिँ हामी बिस्तारै अगाडि बढिरहेछौँ। मैले यसमा चाहिँ र अर्को त्यो पार्लियामेन्ट्री उसमा हुने हाई लेभल मिटिङमा चाहिँ यसमा सम्मान्यज्यूको पनि उपस्थिति हुनु, सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थिति हुनुहुन्छ भन्ने कुरा चाहिँ श्रीमान मुख्य सचिवज्यूबाट पनि हामीलाई इन्फर्मल जानकारी भएको छ। तयारी हाम्रो हुन्छ। र अलिकति एउटा हामीलाई अप्ठ्यारो परेको विषय चाहिँ पहिला पहिला पनि हाम्रो पेभिलियन खासै थिएन। दुवै कोपमा चाहिँ हाम्रो पेभिलियन राम्रो थियो, त्यहाँ हाम्रो पेभिलियन एकदम इन्फर्मेटिभ पनि भयो, एकदम इन्फ्लुएन्सिभ पनि भयो। त्यसमा चाहिँ हामीलाई दुबई त्यहाँको युएई गभर्मेन्टले चाहिँ त्यो अलिकति सब्सिडाइज पनि गरेको थियो, सहज पनि भएको थियो। तर अहिलेको अब हामीले पेभिलियन लिनलाई 100 मिटर स्क्वायर लिनुपर्ने कति लाग्ने भयो सर?
1,65,000।
$1,65,000। त्यो अब सकेन, हाफमा जाने भनेर 50 मिटर स्क्वायरमा जाने भन्यो, त्योमा पनि $80,000 चाहिने भयो। हामीसँग भएको पैसा 25 लाख मात्रै छ नेपाली पैसा हामी बजेटमा। त्यो कति पर्छ भन्ने हामीलाई थाहा पनि भएन। र हामीले विभिन्न डेभलपमेन्ट पार्टनरहरूसँग प्रयास गर्दाखेरि एउटा समस्या के देखियो भने अहिले हामी चाहिँ हात उठाउने अवस्थामा जस्तो देखिने, जस्तो मुख्य सचिवलाई मैले जानकारी गराएँ, त्यहाँ जाने पैसा फेरि रसियाबाट जाने रहेछ। अब अलिकति टेक्निकल चाहिँ यसभन्दा अगाडि पठाएको पैसा कहीँ पुगेको छैन सम्बन्धित ठाउँहरूमा, त्यो कन्ट्री मार्फत भएको अलिकति यो टेक्निकल प्रब्लम छ। त्यसबाट के गरौँ, हामीलाई त गाह्रो भयो भन्ने कुरा भएको छ। यदि अझै पनि समय छ कि छैन, हामीले अब उनीहरूले लास्ट टाइम हामीले टाइम एक्सटेन्सन गर्दै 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 एउटा रिक्वेस्ट चाहिँ गरेका छौँ।
त्यो बाहेक अरू चाहिँ यहाँ बुद्धिजीले तयारी गर्नुहुन्छ, तर हाम्रो तयारी चाहिँ सबै विषयमा हाम्रो छ। अलिकति हाम्रो पार्टिसिपेसनको विषयमा अघि सचिवजीले भन्नुभयो जस्तो जो जो जानुपर्ने हो उहाँहरू जाने, उहाँहरू जाने व्यक्तिहरूलाई ओरिएन्टेसन गर्ने। यहाँको मैले चाहिँ अस्ति पनि भनेको थिएँ, एउटा हाम्रो तयारीमा छलफलको क्रममा माननीय मन्त्रीजीको उपस्थितिमा पनि एउटा हाम्रो बृहत लेभलको छलफल भएको थियो। गएर अनअर्गनाइज किसिमले उपस्थित भएर आउने होइन कि हामी यहीँबाट ओरिएन्ट भएर जाने, एसाइनमेन्ट गर्ने, गएकोले रिपोर्टिङ गर्ने, कहाँ हाम्रो एजेन्डाहरू राख्नुपर्ने हो, हाम्रो स्ट्याटस कहाँ हो, मिनिस्ट्री वाइज हाम्रो स्ट्याटसहरू के के हुने हो, के कुरा लिएर जाने हो भन्ने कुरा। म पोहोर साल पहिलोपटक गएको थिएँ, तर धेरै अलमल परिनँ, किनभने मलाई अलिकति अपडेट अलिअलि भएको हुनाले, तर धेरैजनालाई अलमल चाहिँ हुन्छ। त्यो गएर अब त्यो मेला जस्तो लाग्छ। हामी त्यसलाई अर्गनाइज चाहिँ गर्छौँ, यो अर्गनाइज चाहिँ गर्नै पर्छ। मैले यति भन्छु, अलिकति डिटेल चाहिँ प्रेजेन्टेसनको तयारी र मेन अहिले कोप 29मा हाम्रो माउन्टेन एजेन्डा जुन चाहिँ माउन्टेनस कन्ट्रीको तर्फबाट हामीले नेपालले लिड गर्ने भन्ने कुरा थियो। अघिल्लो जर्मनमा भएको यो सबस्टारको मिटिङमा चाहिँ त्यहाँको चेयर पनि आउनुभएको थियो यहाँ चन्द्रगिरीमा। त्यहाँ चाहिँ नेपालको भोइस चाहिँ राम्रो, माउन्टेन भन्ने बित्तिकै नेपाल भन्ने बुझ्यो त्यहाँ भोइसको हिसाबले। त्यो चाहिँ त्यति इस्टाब्लिस भएको थियो। म पनि एउटा हाई लेभल प्यानलिस्टको रूपमा बसेको थिएँ, जहाँ अजरबैजान किर्गिस्तानको डेपुटी प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो। हाम्रो त्यो चाहिँ प्लेनरीमा राम्रो हाम्रो आवाज राख्यौँ र त्यो माउन्टेनको एजेन्डा चाहिँ हामीले इस्टाब्लिस गर्दै गर्दै कोपमा गएर माउन्टेनको एजेन्डा चाहिँ त्यसलाई लिपिबद्ध गरेर छाड्छौँ भन्ने हामीले अहिले चाहिँ हाम्रो कमिटमेन्ट चाहिँ छ। त्यसमा चाहिँ हाम्रो अलिकति तयारी चाहिँ चाहिन्छ। अदरवाइज अलिकति यो हामीले लत छोड्यौँ अथवा हाम्रो तयारी पुगेन भने यो चाहिँ फेरि पहिला नैरोबीको उसमा गएर एउटा सानो सेक्टरमा गएर कतै विलिन हुने हो कि भन्ने लागेको छ। त्यो हिसाबले हाम्रो तयारी चाहिँ छ, तर यसमा अब सबै पोलिटिकल कमिटमेन्ट पनि चाहिन्छ। यहाँबाट जाने मान्यज्यूहरूसँग हामी कोअर्डिनेट गर्छौँ, टेक्निकल मिनिस्ट्रीहरूसँग, गभर्मेन्ट मात्र होइन, हामी गभर्मेन्टभन्दा हामीभन्दा अझ बाहिरको एक्सपर्ट हुनुहुन्छ। मैले त सबैलाई हाम्रै गभर्मेन्टकै डेलिगेट नेपालको भोइस भन्ने हिसाबले हामीले राख्नुपर्छ। उहाँहरूको एक्सपर्टिज पनि युथ हुनुहुन्छ। अब अरू मुलुकहरूको चाहिँ कस्तो हुन्छ, 9-10देखि लगातार पार्टिसिपेट हुनुपर्छ। हाम्रो गभर्मेन्टको त त्यस्तो लामो छैन, मिनिस्ट्री वाइज छ, तर व्यक्तिको पनि हाम्रो यहाँ प्रायः जुन यो युएन सिस्टममा काम गर्ने अरू संस्थाहरूमा काम गर्ने चाहिँ भाइ बहिनीहरू हुन्छ, उहाँहरूले चाहिँ 9, 10, 16, 17देखि चाहिँ लगातार 2016-17देखि 10-12 वर्षदेखि लगातार काम गर्दै हुन्छ। कसैले कसैले 6-7 वर्षदेखि त्यहाँदेखि लगातार चाहिँ पार्टिसिपेट गर्नुभएको छ। उहाँहरूको इनपुट पनि हामीले हाम्रो टिममा हामीले राखेका छौँ। त्यहाँ त्यो चाहिँ हामी बस्छौँ, त्यसरी हामी तयार गरेका छौँ। अलिकति हाम्रो स्केच वाइज चाहिँ पहिलाको उपलब्धि र अहिलेको तयारीको विषयमा चाहिँ हाम्रो सहसचिवज्यू जो फोकल मिनिस्ट्रीको क्लाइमेट चेन्जमा चाहिँ फोकल पोइन्ट पनि हुनुहुन्छ, उहाँले बुद्धिसागर पौडेल, डाक्टर बुद्धिसागर पौडेल, उहाँले फोकस पार्नुहुन्छ। मैले निवेदन गर्न चाहेँ र केही फिडब्याकहरू छ भने हामी यसलाई लिएर फेरि डकुमेन्टलाई।
यो अहिले मैले किन त्यो व्याख्या गर्न खोजेँ भन्दा यो प्रगति नभएका इस्युहरू कोप 29मा निरन्तरता हुने अवस्था छ, त्यहाँ छलफललाई निरन्तरता दिने गरी एजेन्डा बनाएको देखिन्छ। अब यो त पहेँलोको कुरा भयो। हरियोमा हामीले केही एजेन्डाहरू गत वर्ष चाहिँ राम्रो छलफल भएको छ। सो माउन्टेनको एजेन्डा लास्टमा देख्नुहुन्छ, त्यो हरियो छ। नेपालको एजेन्डा, माउन्टेनियस कन्ट्रीहरूको एजेन्डा चाहिँ शब्द प्रवेश गर्यो भनौँ न, त्यहाँ एउटा एजेन्डा बन्यो, छलफलको विषय बन्यो, त्यो उपलब्धि मानिएको छ। त्यसै गरी युथ, जेन्डर र सोसियल इन्क्लुसनको सवालमा धेरै मुद्दाहरू उठाइएको छ। त्यहाँ प्रदर्शनहरू भए, त्यहाँ युवाहरूको सहभागिता, महिला सहभागिता धेरै उपलब्धिमूलक देखियो। झन्डै झन्डै 97,000 चाहिँ पार्टिसिपेन्टहरू त्यहाँ पुगे। त्यो एउटा ठुलो मेलाको रूपमा चाहिँ एउटा मान्छेहरूको उपस्थिति, छलफल धेरै कुराहरू भए। अब यसलाई अलिकति उपलब्धिको रूपमा लिएको देखिन्छ। त्यसै गरी लस एन्ड ड्यामेजको फिनान्सको बारेमा पनि राम्रो प्रगति भयो, त्यहाँ चाहिँ अगाडि बढ्यो, यसले चाहिँ एउटा कमिटी बनाएर अगाडि बढ्यो भन्ने छ। अब यसमा कति हामीले लिन सक्छौँ भन्ने कुरा अब अहिले हाम्रो मन्त्रालयको साथीहरूले राख्नुहोला। रातोमा रहेको जुन विषय क्लाइमेट फिनान्सको विषय, त्यहाँ राम्रो प्रगति हुन सकेन। अहिलेको मूल एजेन्डा यही बनाएको छ, mitigation work program, urgent action within this decade, यो दशकभित्र मिटिगेसनको काम गर्ने कुराहरू, ग्लोबल गोल अन एडाप्टेसन, विशेष गरी एडाप्टेसन क्षेत्रमा काम गर्नुपर्ने कुराहरूमा त्यति प्रगति नभएको अवस्थामा चाहिँ अब हामीले यसलाई प्राथमिकता दिएर चाहिँ आगामी 29को कोपमा चाहिँ जानुपर्छ भन्ने लाइनबाट गएको छ। यो एउटा स्लाइडले कोप 28को झलक दिन्छ भन्ने हिसाबले मैले यहाँहरूको अगाडि राखेँ। अब म सन्दर्भमा गएँ। अहिले जोडिएको सन्दर्भ अघि मैले जस्ट ट्रान्जिसनको कुरा गरेँ। यो चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ यो सम्मेलनले त्यो वर्ग, त्यो समुदायलाई चाहिँ हित हुने गरी कामहरू अगाडि बढाउनुपर्छ भन्ने माग छ। यसलाई सम्बोधन हुनुपर्छ। जस्तो इन्भेस्टरको हकमा चाहिँ धेरै कुराहरू छलफल हुने, तर त्यो वर्ग जुन मजदुर वर्ग अथवा तल्लो तहको वर्गको लागि चाहिँ धेरै कामहरू नभएको भन्ने खालको कुराहरू निक्लिएको छ। तत्कालीन अवस्थामा पनि अब भनौँ न कम्पनीहरूले आफ्नो हितमा आफ्नो तरिकाले उनीहरूले ट्रान्जिसन गर्लान् अथवा रूपान्तरण गर्लान्, तर त्यही अनुसारको चाहिँ मजदुरहरूको लागि गर्नुपर्ने काम कारबाहीमा पनि जानुपर्छ भन्ने कुरा छ। यो नै सस्टेनेबल डेभलपमेन्टको चाहिँ एउटा मेजर एजेन्डा बन्नुपर्छ भन्ने लाइनबाट चाहिँ छलफल लानुपर्छ भन्ने छ। अर्को चाहिँ तिनवटा कन्सर्न छन् अहिलेसम्म भएका उपलब्धिमध्ये। एउटा चाहिँ पेरिस एग्रिमेन्ट, जसको बारेमा हामी यो कोप 29मै छलफल गर्छौँ, त्यसको एजेन्डाभित्र प्रवेश गरेर त्यसलाई मेटेरियलाइज गर्ने कुरा गर्छ। अर्को क्योटो प्रोटोकलले चाहिँ यो green house emission, gas emission गर्ने कुरामा कसरी चाहिँ हरेक देशले आफ्नो कन्ट्रिब्युसन गर्ने भन्ने कुरा छ। र एसडिजी 2030सम्म चाहिँ यस सस्टेनेबल डेभलपमेन्ट गोलहरू चाहिँ लक्ष्य पुरा गर्ने, हासिल गर्ने भन्ने तिनवटा एजेन्डामा चाहिँ यो त्यही वरिपरि घुम्छ। हाम्रो सन्दर्भहरू यो कोप सम्मेलनमा यिनै तिनै कुरामा जान्छन्। र सँगसँगै नेपालको एउटा केस चाहिँ के छ भने नेपाल 2026मा हामी एलडिसीबाट डिसीमा ग्रेजुएसन हुँदैछौँ। यसले चाहिँ केही केही हामीले पाउने प्रिभिलेजहरूमा परिवर्तन हुन्छन्, त्यो हामीले अघिल्लो छलफलहरूमा पनि गऱ्यौँ। त्यो ट्रान्जिसनले यो हाम्रो जुन यो क्षेत्रमा गर्ने कामहरूमा पनि असर गर्छ कि अथवा त्यसको लागि पनि हामीले केही मिटिगेट गर्नुपर्ने पोलिसीहरू बनाउनु पर्छ कि भन्ने कुरामा पनि छलफल गर्नुपर्ने देखिन्छ। अब म कोप 29तिर आएँ। कोप 29मा चाहिँ अहिलेसम्मको यो तयारीका क्रममा चाहिँ दुईवटा पिल्लरमा छलफल गर्ने कुरा अगाडि ल्याएको छ। इन्हान्स एम्बिसन, इनेबल एक्सन भनेर दुईवटा एजेन्डा चाहिँ महत्त्वपूर्ण नारा राखेर अगाडि आएको छ। यो एक नम्बरको इनेबलिङ एक्सनभित्र चाहिँ finance the new collective quantified goal on climate finance भनेर एनसिक्युजी आर्टिकल 6 र लस एन्ड ड्यामेज फन्डमा चाहिँ छलफल गर्ने अथवा यसमा हामीले सहमतिहरू विकास गरेर जाने भन्ने रहेछ। दोस्रो चाहिँ यो इन्हान्सिङ एम्बिसनभित्र चाहिँ नेसनल्ली डिटर्मिन कन्ट्रिब्युसन अथवा एनडिसिजमा हामीले के कस्ता चाहिँ यो हामीले योगदान पुर्याउन सक्छौँ, देशको तर्फबाट के के कमिटमेन्ट गरेका छौँ भन्ने कुराहरू। त्यसपछि मिटिगेसन, नेसनल एडप्टेसन प्लानको बारेमा त्यो एडप्टेसनसँग सम्बन्धित कुराहरूलाई बढी जोड दिन खोजेको छ। त्यसरी अर्को बिटिआरएस भन्छ, बाइएनल ट्रान्सपेरेन्सी रिपोर्ट्स, ट्रान्सपेरेन्सीको कुरा, collaborative networks for complementary action र अब बाकु पछाडि यो बाकुमा हुने सम्मेलनपछि फेरि अर्को बेलेम भन्ने ब्राजिलमा हुने रहेछ अर्को कोप चाहिँ, त्यसपछिको यसको निरन्तरता, यसको बारेमा त्यहाँ पछि घोषणा भएर अगाडि जाने होला। र टप प्रायोरिटीमा चाहिँ क्लाइमेट फिनान्स राख्ने, जुन चिज अघि हामीले कोप 28मा चाहिँ रातोमा देखाएको थियौँ, क्लाइमेट फिनान्सको बारेमा त्यहाँ रातो रङमा थियो, प्रगति भएन र त्यो कुरा संवेदनशील छ भन्ने हिसाबले टप प्रायोरिटीमा चाहिँ क्लाइमेट फिनान्सलाई राखेको देखिन्छ अहिलेसम्मको तयारीले हेर्दाखेरि। अब कोप 29को मेजर प्रायोरिटिज भनेर क्लाइमेट फिनान्स, न्यू त्यो अघि एनसिक्युजी, आर्टिकल 6मा चाहिँ दुईवटा प्रोभिजनहरूलाई बढी जोड दिएको थियो। एउटा कार्बन ट्रेडको बारेमा जुन हामीले उपलब्धि हासिल गर्न सकेनौँ भनेको छ लामो समयदेखि, यसमा अब नयाँ खालको रुल रेगुलेसन बनाएर सिस्टम बनाएर अगाडि जाने गरी कोप 29मा छलफल हुने त्यस्तो यहाँ देखिन्छ, एजेन्डा राखेको देखिन्छ। लस एन्ड ड्यामेज फन्डको चाहिँ ग्रोइङ, यसलाई वृद्धि गर्दै जाने र यसमा चाहिँ नन पब्लिक सेक्टरको इन्भल्भमेन्टलाई पनि जोड दिने। नन पब्लिक सेक्टर भनेपछि सरकारले कमिटमेन्ट गर्ने त छँदैछ, अब निजी क्षेत्र गैर सरकारी क्षेत्रले पनि कमिटमेन्ट गरेर आउने गरी चाहिँ अगाडि लान खोजेको देखिन्छ भने एडप्टेसनलाई ट्र्याकमा कसरी हिँडाउने भन्ने अर्को महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ छलफल गर्ने देखिन्छ। अब मैले यहाँहरूको अगाडि कोप 29को 2 हप्तामा हुने सरसर्ती एजेन्डा देखाउँछु। यो नोभेम्बर 11मा कोप 29को उद्घाटन हुनेछ, यो बाकु राजधानी छ अजरबैजानको। त्यसपछि 22मा गएर यो चाहिँ समापन हुन्छ। यो हरेक दिन के के हुन्छ भन्ने कुरा यहाँहरूको अगाडि यो स्लाइडमा पनि छ। मैले यहाँ अलिक फोकस गर्न खोजेको चाहिँ के हो भने नोभेम्बर 12 र 13मा चाहिँ वर्ल्ड लिडरहरूको क्लाइमेट समिट हुन्छ 2 दिन, त्यो महत्त्वपूर्ण हुन्छ।
यहाँ राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले भाग लिने चाहिँ दिन हो यो। यसमा चाहिँ घोषणा हुन्छन्, ठुल्ठुलो सम्झौताहरू हुन्छन्। त्यसै गरी 16 र 17मा चाहिँ पार्लियामेन्ट आइपियु यो युएनको एक्रेडिटेड एजेन्सीहरू मध्ये पर्छ, जस्तो WHO अरू भने जस्तै यो हामीले आइपियु भन्छौँ, इन्टर पार्लियामेन्ट्री युनियन, सांसदहरूको चाहिँ युनियन छ यो संसदहरूको। त्यो चाहिँ 16 र 17मा हुन्छ त्यो कार्यक्रम। यहाँ मैले यो दुई दिनमा चाहिँ अलि हाइलाइट गरेको कारण चाहिँ यहाँ थिमेटिक डिस्कसन हुने छुट्टा छुट्टै दिनहरू छन्, त्यसमा प्यारलल सेसन चाहिँ पार्लियामेन्टको छुट्टै चल्छ। म यहाँ पछाडिपट्टि यहाँहरूसँग अहिले एक्सप्लेन गर्छु। अब प्रायोरिटी टास्कको कुरा गर्दा नेगोसिएसन र डिसिजन मेकरहरूको लागि चाहिँ तयारी कसरी गर्नुहुन्छ भनेर उहाँहरूले चाहिँ दिएको छ, इन्स्ट्रक्सन दिएको छ। सम्बन्धित मन्त्रालय, हाम्रो निकाय नेपाल सरकारले चाहिँ एउटा के गर्न पर्यो भने फोकस अन इम्प्लिमेन्टेसन है, यो लागू गर्ने कुरामा चाहिँ फोकस गर भन्ने एउटा रहेछ। अर्को चाहिँ डिप्लोइ डिप्लोमेटिक कोलिसनहरू, हामीले कूटनैतिक क्षेत्रमा चाहिँ आफ्नो नोमिनेसनहरू गर्नुपर्ने, मान्छे खटाउनु पर्ने, कोलिसन बनाउनु पर्ने, एलायन्सहरू बनाएर जानुपर्ने, लबी गर्नुपर्ने, यो कुरामा तयारी गर्नुहोस् है भनेको छ। मैले पाँचवटा कुरा गर्छु यसमा। बिल्ड क्यापासिटिज भने आफ्नो देशको क्षमता बढाउनुहोस् है, क्षमता बढाउनु भएन भने तपाईँहरूले यो उपलब्धि हासिल गर्न सक्नुहुन्न भन्ने छ। अर्को चाहिँ प्रायोरिटाइज इन्क्लुसन, एकदम समावेशी हुनुपर्छ, हरेक वर्ग तहका सबैजना चाहिँ यसमा सहभागी भएर जानुपर्छ, यो कुरामा ध्यान दिनुहोस् भन्छ। महिला, युथ पार्लियामेन्टेरियन अथवा समूहहरू, विभिन्न खालको चाहिँ सीमान्तकृत समूहहरूको चाहिँ उपस्थिति, प्रतिनिधित्व र उनीहरूको चाहिँ त्यहाँ स्वामित्व लिने कुरामा चाहिँ तयारी गर्नुहोस् भन्छ। र रिइन्फोर्स the frameworks, विभिन्न खालको फ्रेमवर्कहरू जारी गरेका छ विगतमा, त्यसलाई अझै जोड दिएर जानुहोस्, आफ्नो राष्ट्रिय फ्रेमवर्कहरू बनाउनुहोस्, त्यसमा काम गर्नुहोस् भन्ने छ। उहाँहरूले चाहिँ फ्रेमवर्कमा जोड दिएर जानुहोस् भन्ने कुरा गरिरहेको छ। यिनै पाँच कुराहरूमा हाम्रो सरकारको तयारीको सन्दर्भमा आज छलफल होस् भन्ने अभिप्राय पनि हो। अब स्पेसल फिचरको रूपमा यो सम्मेलनमा कोप 29मा दुईवटा कुरा मैले राख्न चाहेँ। एउटा चाहिँ डब्लुएचओले यसमा स्पेसल रिपोर्ट प्रेजेन्ट गर्ने क्लाइमेट र हेल्थ क्राइसिसको बारेमा, करेन्ट क्लाइमेट र हेल्थ क्राइसिस यसको बारेमा चाहिँ मुद्दाहरू उठ्ने छ भने, अर्को आइपियुले Inter Parliamentary Dialogue on Climate Change for MPs and Parliament Staffs भनेर यो एउटा चाहिँ कार्यक्रम चलाउन खोजेको छ। यो दुईवटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो सम्मेलनको दौरानमा प्यारलली चलिराख्ने कार्यक्रम मध्येमा रहेको मैले देखेँ। त्यसै गरी यो IPU Parliamentary Meeting on occasion of the COP 29 भनेर त्यहाँको चाहिँ सांसदले त्यहाँ चाहिँ के भन्दो रहेछ भने the Republic of अजरबैजानको मजलिस भन्दो रहेछ, मिली मजलिस, त्यहाँको सांसदले र आइपियुले मिलेर यो कार्यक्रम चाहिँ आयोजना गरेको अवस्था छ, अहिले आयोजना गरेको छ। यो 16 र 17 नोभेम्बरमा बाकुमा अजरबैजानमा हुन्छ। यो पार्ट अफ कोप हो, कोपभित्रकै कार्यक्रम हो। यो चाहिँ त्यहाँ ब्लू जोन र ग्रिन जोन भन्ने दुईवटा एरिया हुँदो रहेछ। यो चाहिँ ग्रिन जोनमा हुन्छ, त्यहाँ सबैलाई प्रवेश मिल्दैन। मैले सरकारको साथीहरूलाई के आग्रह गर्छु भने यो व्यवस्था हजुरहरूले मिलाउनु पर्नेछ। त्यहाँ चाहिँ त्यो ग्रिन जोनमा प्रवेशको लागि स्पेसल प्रिभिलेजहरू त्यहाँ चाहिँ शर्तहरू हुन्छन्, त्यो जोनमा बसेर कार्यक्रममा सहभागी हुने व्यवस्था मिलाउनुपर्छ। उहाँहरूको शर्त त्यहाँ राखिएको छ। Parliamentary efforts to address climate change, यहाँ चाहिँ बढी पार्लियामेन्ट्री इफोर्टहरू के कस्तो हुनुपर्ने क्लाइमेट चेन्जमा भन्ने कुरामा त्यहाँ छलफल हुन्छ। Each parliament may send a delegation for four parliamentarians। हाम्रो पार्लियामेन्टले चारजना पार्लियामेन्टेरियनहरू र दुईवटा पार्लियामेन्ट्री स्टाफहरू चाहिँ त्यहाँ प्रवेश लान सक्छन् भनेर पहिल्यै तोकिदिएको छ। Parliaments are encouraged to nominate parliamentarians who work directly on climate and environment related topics, including relevant committee chairs. यहाँ तोक्यो के भने कमिटी चेयरहरू चाहिँ प्रायोरिटीमा राख्नुपर्छ है, जाने बेलामा कमिटी सोझै जुन कमिटीले काम गर्छ त्यही कमिटीको आओस् भन्ने छ। Parliaments are also invited to ensure that there is a gender balance र यङ पार्लियामेन्टेरियनहरू पनि समावेश गरेर ल्याउनुपर्छ है भन्ने उहाँहरूको छ। इन्क्लुसन बनाऊ, सहभागितामूलक होस् भन्ने तरिकाले चाहिँ यो एउटा स्पेसल सेसन चाहिँ त्यहाँ चल्नेमा हाम्रो सहभागिता जरुरी छ भन्ने लाग्छ। आइपियुको पार्लियामेन्ट्री मिटिङको आउटकमको सन्दर्भमा यहाँहरूलाई एउटा छुट्टै डकुमेन्ट त्यहाँ मैले हजुरहरूलाई दिएको छु फोटोकपी। त्यो चाहिँ उहाँहरूले ड्राफ्ट तयार गरेको छ। त्यो सम्मेलनभित्रको जुन आइपियुको मिटिङले अब के पास गर्छ, त्यहाँ चाहिँ 20वटा बुँदामा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँहरूले पार्लियामेन्टेरियनहरूको लागि एउटा अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा चाहिँ उहाँले घोषणा गर्ने गरी ड्राफ्ट गर्नुभएको छ।
त्यसमा हामीले फिडब्याक अक्टोबर 4 सम्म दिन सक्छौँ। आज सेप्टेम्बर 22 भयो, अक्टोबर 4 सम्म हामीले फिडब्याकहरू पठाउन सक्छौँ। हाम्रा पनि मुद्दाहरू त्यहाँ जोडिन सक्छन् होला। हामी पनि मेम्बर कन्ट्री हो, 170 देशहरू आइपियुमा सदस्य छ। अब हाम्रो सम्मान्य अध्यक्षज्यू अब केही दिनपछि त्यही सम्मेलनमा मिटिङमा चाहिँ स्विजरल्यान्ड जाँदै हुनुहुन्छ। आइपियुको सम्मेलनमा यो चाहिँ 6-6 महिनामा हुन्छ। उसले यो क्लाइमेट चेन्ज सम्बन्धी एउटा स्पेसल कार्यक्रम गर्न खोजेको हुनाले यसमा हाम्रो सहभागिता जरुरी छ भन्ने लाग्छ। अलिकति पार्टिसिपेसनको इस्यु मैले अघि पनि राखेको थिएँ। आइपियु र यो मिली मजलिसले के भन्छ भने लजिस्टिक सपोर्ट आफ्नै देशले मिलाउनु पर्छ सबै कुराहरू भन्छ, र अलिकति एकोमोडेसन ट्रान्सपोर्टेसन यो सबै कुराहरू चाहिँ आफ्नै सो देशले नै मिलाएर जानुपर्ने भन्ने छ। र अलिकति यो डेलिगेट्सहरूको लागि चाहिँ जस्तो भनौँ न त्यहाँ जानको लागि चाहिँ यो हाम्रो देशले नोमिनेट गर्छ क्या, एक थरी नन गभर्मेन्टहरूकाहरू जान्छन्, अर्को चाहिँ गभर्मेन्टले नोमिनेट गरेर लाने हुनाले त्यही पार्टभित्र चाहिँ उहाँहरूलाई पनि समावेश गरेर लानुपर्छ भन्ने कुरा अहिले प्रि इन्फर्म गरेको हो। हामीले चाहिँ एउटा सरकारको तर्फबाट जाने टोलीमा नै यो समूह पनि समावेश भएर जाँदाखेरि सजिलो हुन्छ। जसो भिसाको प्रब्लम होला, अन्य कुराहरू छन्, त्यसको लागि चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू हामी चाहिँ यसलाई फर्मलाइज गरेर जान्छौँ। अब parliamentary policy dialogue on Nepal's pavilion, मैले एउटा प्रस्ताव यहाँहरूको अगाडि के राख्न चाहेँ भने गत वर्षदेखि सम्मेलनहरूमा चाहिँ हरेक देशहरूले, धेरै जसो देशहरूले चाहिँ प्याभिलियन आफ्नो आफ्नो राख्ने, आफ्नो देशमा भएका गतिविधिहरू राख्ने, सेसनहरू चलाउने, त्यो होल सेसनभरि 11देखि 22 सम्मै हरेक दिन चाहिँ कार्यक्रम इभेन्टहरू चलाइराख्ने गर्ने हाम्रो चाहिँ गत वर्षको एकदम राम्रो प्रभावकारी कार्यक्रमहरू भएको देखिन्छ। अब हामीले हाम्रो नेपालको पार्लियामेन्टको तर्फबाट पनि हामीले एउटा चाहिँ हामीलाई अलिकति टाइम स्लट एउटा सेसन हामीले चलाउनको लागि चाहिँ यो कमिटीको लागि हजुरहरूले व्यवस्था गरिदिनु पर्यो। र यसमा चाहिँ हामीले प्यानल एउटा टिम गठन गर्छौँ, समितिले छलफल गरेर यसलाई तयार गर्नु पर्यो। अरू गेस्ट स्पिकरहरू पनि हामीलाई सहयोग उहाँहरूले के गर्नु पर्यो भने अरू देशबाट आउने पार्लियामेन्टेरियनहरू त्यहाँ आउनुहुन्छ, विभिन्न कार्यक्रममा यत्रो सम्मेलनै हुन्छ, उहाँहरूलाई हाम्रो प्याभिलियनमा त्यहाँ हुने छलफलमा गेस्ट स्पिकरको रूपमा हामीले बोलाउँछौँ। अलिकति हामीले गरेको डकुमेन्ट्री सो पनि हामीले गर्नुपर्छ, नेपालको सन्दर्भमा पनि भिजुअल पनि केही देखाउनुपर्छ त्यो कार्यक्रममा। र एउटा फ्लायर अर्थात् हामीले एउटा चाहिँ ब्रोसियर बनाउँछौँ यो कमिटीको तर्फबाट, हाम्रो चाहिँ यस्तो यस्तो खालको संरचना छ, यसले यस्तो काम गर्छ, हामीले यसरी गरिरहेछौँ, हाम्रो गुड प्र्याक्टिसेस यस्तो छ भन्ने तरिकाले तिनै तहका सभाहरू, स्थानीय सभा, प्रदेश सभा र सङ्घको प्रतिनिधित्व हुने गरी हामीले यहाँ चाहिँ अलिकति इन्फर्मेसनहरू लैजान्छौँ। यो चाहिँ मैले प्रस्ताव यहाँहरूको अगाडि राखेँ। मान्य मन्त्रीज्यू हुनुहुन्छ, अब मन्त्रालयले कोअर्डिनेट गर्ने हाम्रो चाहिँ फोकल मिनिस्ट्री नै यो कोपको लागि वन मन्त्रालय भएको हुनाले अबको दिनमा चाहिँ अलिक व्यवस्थित तरिकाले लानुपर्छ। र हामीले कोप 28मा देखेको
पनि तयारीकै कुरामा प्रक्रियामा पनि त्यसैले अब म चाहिँ अरू जवाफतिर भन्दा पनि धेरै सुझावहरू छन्, सुझावहरू धेरै आएका छन्। सानो सङ्ख्या चाहियो, विज्ञ विशेषज्ञ विज्ञता हासिल गरेकाहरूलाई नै सहभागी गराउनु पर्यो, कर्मचारीलाई विशेष विज्ञता एउटा कुनै मन्त्रालयमा भएपछि यो त भकुन्डो जस्तै गरेर हप्तै पछि सचिव सरुवा गर्ने चाहिँ यो अनौठै प्रक्रिया हो, यो हप्तै पछि। त्यसले गर्दा अब हामी बैठकै गर्नुपर्छ कि भन्ने पनि कुरा आएको छ। नेगोसिएसनको क्षमता चाहिँ वृद्धि हुनु पर्यो, हामीले नेगोसिएसन जति गर्न सक्यो त्यति नै लाभ हुने हो भन्ने कुरा आएको छ। कार्बन व्यापारमा सहकार्य गर्ने भन्ने कुरा पनि आएको छ। संरक्षण पनि गर्दै जानु पर्यो है, जस्तै तालहरू फुट्न लागिसके अब हामी हेरेर बसेर त भएन, कुनै टेक्नोलोजी छ कि त्यसलाई जोगाउन सक्ने त्यतापट्टि पनि लाग्नु पर्यो भन्ने कुराहरू आएका छन्। कोपमा जान अगाडि अघिल्लो वर्ष सम्मेलन गर्नुभएको थियो, राष्ट्रिय सम्मेलन। अब अहिले हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। यो पनि मान्यज्यूहरूलाई म आफैले जानकारी गराएँ, कोपमा जान अगाडि राष्ट्रिय सम्मेलन हुन्छ भन्ने कुरा। मैले यति भन्दै समितिको अर्को बैठक सूचना प्रकाशन पश्चात बस्ने गरी आजको बैठक यहीँ स्थगित हुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
जुन ठुलो सहभागी।
अब एउटा यो सरकारको परिवर्तन र प्रशासकीय निकायको चाहिँ एकदमै ऊ क्या हरदम सरुवा भइरहने। हामीले प्रशासकीय निकायमा पनि जुन मन्त्रालय हो त्यो मन्त्रालयको एक्सपर्टिजको रूपमा चाहिँ सचिवहरूलाई चाहिँ विकास गर्नुपर्ने त्यसलाई कन्टिन्युटी दिनुपर्ने कि मन्त्री आएपछि चाहिँ अब कुन नजानेको अर्को ठाउँको अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट्ट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ। एउटा त सरकार थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चाहिँ अलिक राम्रो एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरूलाई चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर एक दिन चाहिँ ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ। अब एउटाले सिकेर आउँछ, एक्सपर्ट हुन्छ, भ्याट अर्को आउँछ, त्यो कन्टिन्युटी हुँदैन हाम्रो। त्यस कारण हाम्रो चाहिँ नि प्रस्तुति पनि र इन्टरनेसनल एउटा फोरमहरूमा चाहिँ हामी एउटा उच्चस्तरीय तयारी साथ जानै सक्दैन। एउटासँग एक्सपर्ट हुन्छ, ठ्याक्कै अर्को चेन्ज भएर आएको हुन्छ, उहाँले सिक्ने तयारी गर्ने, हुन त उहाँहरू एक्सपर्ट हो, पढे लेखेको हो, अब ब्युरोक्रेट्सहरूले नै देश चलाइराख्ने पनि स्थिति हो। तथापि के हुन्छ भने आफ्नो आफ्नो एक्सपर्टिजको मान्छेहरू चाहिँ लिएर आएर हामीले क्याबिनेटमा हुँदाखेरि मन्त्रालयलाई चाहिँ त्यो प्रभावकारी कार्य सम्पादनमा कसको एक्सपर्टिज चाहिँ बढी काम लाग्नेछ भन्ने किसिमले ल्याउने कुरोमा नै बढी नै सोच सिर्जित हुनुपर्छ। अर्को यो कार्बन व्यापारको लागि चाहिँ हामीले एजेन्डा मिल्ने मुलुकहरूसँग एउटा सहकार्य गरेर लबिङ, इन्टरनेसनल लबिङ पनि हामीले स्ट्रङ बनाएर जानुपर्छ जस्तो लाग्छ। अर्को क्लिन एनर्जीमा नेपाल धेरै सफल हुँदै गएको छ। हाम्रो अब होइन इलेक्ट्रिसिटी, वाटर रिसोर्सलाई चाहिँ हामीले बढी युज गर्दै गइरहेका छौँ र धेरै सफल पनि भएको छौँ। र अहिले नेपालको अब होइन हामीले बाहिर बिजुली बेच्न सक्ने होइन, कहिले लोड सेडिङले हैरान भएको बेलामा अहिले बिजुली बेचेर सक्ने अवस्थामा मुलुक पुगेको छ र हामीसँग अझै अपार जलस्रोतको सम्भावनाहरू छ। त्यस कारण यो क्लिन एनर्जीमा काम गर्ने कन्ट्रीहरूलाई अलिक विशेष कम्पन्सेसनको लागि अन्तर्राष्ट्रिय लेभलको एउटा लबिङ र एडभोकेसी ग्रुप पनि हाम्रै नेपालले इनिसिएसन गरोस् न त होइन, त्यो इनिसिएसन गरोस्, त्यो ग्रुपको एउटा चाहिँ विभिन्न कन्ट्रीहरूको चाहिँ एउटा जोइन्ट फोरम बनाएर हामीले लबिङ गरेर त्यहाँ एडभोकेसी गर्ने र इन्टरनेसनल फोरममा नेपाललाई चाहिँ त्यसको लिडरको रूपमा हामीले स्थापित गर्ने किसिमले काम किन नगर्ने त भन्ने किसिमले चाहिँ जानुपर्छ जस्तो लाग्छ। र धेरै कुराहरू आएको छ, वास्तवमा अघि पनि कुरा आइसक्यो, हामी ग्याङका ग्याङ घुम्न गए जस्तो कि म पनि एक दुईचोटि चाहिँ हुन त अर्कै फोरमबाट गएको थिएँ, यो एसिया पेसिफिक फोरमबाट म गएको थिएँ, तर त्यहाँ हेर्थेँ मैले अरू देशको कन्ट्रीको चाहिँ त्यो बसेर उनीहरू के के एजेन्डाहरू चाहिँ ग्लोबली यो बेलामा चाहिँ हामीले क्यास गर्नुपर्छ र मान्छेको मेन्टालिटी ब्रेनलाई चाहिँ ट्याप गर्नुपर्छ भनेर पुरा तयारी छ। विभिन्न फोरमहरू चलाइरहेको छ होइन, एनजिओहरूसँग फोरम, इन्टरनेसनल एनजिओहरूसँग फोरम, कन्सर्न ग्रुपको फोरम, त्यहाँ विभिन्न ग्रुप पुगेको हुन्छ। सबै काम उनीहरूको लबिङ चारवटा पाँचवटा ग्रुप भएर विभिन्न होटलहरूमा चाहिँ टक्क टक्क लबिङ पनि गरिरहेको छ, युएनओमा पनि त्यो किसिमले एडभोकेसी गरिरहेको छ। हामी चाहिँ ग्रुपै जान्छौँ, केही कन्सर्न पनि राख्दैनौँ। मैले देखेँ हाम्रो नेपाली ग्रुप पनि थुप्रै थियो, उयो रमाइलो घुम्ने ओर्ने खाने ओर्ने, अनि अब त्यो नेताहरू दुई चारजना जो जो छ त्यसले मात्रै गर्ने। हामी जब जान्छौँ भने त्यो ग्रुप कन्सर्न ग्रुपका एक्सपर्टहरू लिएर जानु पऱ्यो, एनजिओबाट जाने भए पनि जे होस्, गैर सरकारी प्रतिनिधि भए पनि, र उनीहरूले त्यहाँ गएर आफ्नो देशको लबिङ गर्ने किसिमले र त्यो चाहिँ एउटा गैर सरकारी संस्थाहरूको पनि एउटा टिम बनोस् न त, विभिन्न देशको लबिङ एडभोकेसीको टिमहरू बनोस्, त्यो किसिमको प्रिपरेसन चाहिँ हामी गर्दैनौँ। अनि अर्को चाहिँ अब हामी सरकार फेरिन्छ, सरकार फेरेपछि सचिव फेर्छौँ क्या हामी, एउटा फिल्डको एक्सपर्टको रूपमा चाहिँ सचिवज्यूहरूलाई उनीहरू कुनै पार्टीको त हुँदैन नि। अब हामीले पार्टीगत बनाइदिरहेछौँ क्या हाम्रो प्रोफेसनलहरूलाई पनि होइन, ब्युरोक्रेट्सलाई पनि पार्टीगत बनाइदिरहेछौँ। यो चाहिँ अलि हाम्रो लागि दुःखद कुरा हो र यसरी हामी पञ्चायतकालदेखि लिएर अहिलेसम्म आउँदा पनि हामीले त्यसमा चाहिँ हाम्रो एटिच्युड र दिमाग चाहिँ हामीले चेन्ज गर्न सकेनौँ। यसलाई चाहिँ हामीले अलिकति अलिक बढी भोकल के अरे बढी चाहिँ नि हामी ओपन भएर होइन एउटा क्वालिटी बेसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर जान सक्यौँ भने मात्रै सरकारको पर्फर्मेन्स, मन्त्रालयहरूको पर्फर्मेन्स, इन्टरनेसनल फोरममा हाम्रो एडभोकेसी एउटा एक्सपर्टको ग्रुप चाहिँ हामीले चाहिँ नि तयार पारेर राख्नुपर्ने हुन्छ। यो चाहिँ नि त्यो एउटा एक्सपर्टिज ग्रुप हो हाम्रो, यो वनको क्षेत्रको, यो जलस्रोतको, यो यस्तो भने एक्सपर्टिज ग्रुपहरूको चाहिँ हामीले चाहिँ एउटा टिमहरू तयार पारेर नेसनली भयो भने नेसनल लेभलको त्यो एक्सपर्टिज चाहिँ नि सचिवज्यूहरूमा, सचिवज्यूहरूमा त्यसरी हामीले तयार पार्न सक्यौँ भने त्यसले चाहिँ नि सधैँ उसको नलेज गेन चाहिँ भइरहन्छ कि एउटै फिल्डमा ऊ भएपछि। अनि त्यो फिल्डको एडभोकेसी गर्ने, लबिङ गर्ने कुरो धेरै काम त हाम्रो सचिव ब्युरोक्रेट्सहरूले गरेर तयार पारेपछि हामी मन्त्रीज्यूहरू, मन्त्री हुनेहरू चाहिँ गएर सिग्नेचर गर्छौँ। त्यसले यो चिजमा कहिले ध्यान पुर्याउँछ नेपालले होइन, सबभन्दा ठुलो समस्या मैले देखेको त्यहाँ हो। त्यो र अर्को कुरो चाहिँ इन्टरनेसनली हामीले चाहिँ एउटा लबी गर्ने ग्रुप चाहिँ बनाउनु पर्यो। जस्तो किर्गिस्तानको कुरा छ, हाम्रो कुरा छ, माउन्टेनियस कम्युनिटीहरूको, यो चाहिँ नि मुलुकहरूको चाहिँ एउटा हामीले छुट्टै फेरि फोरम पनि बनाउनुपर्छ र होइन। अब अस्ति चाहिँ हाम्रो के अरे हाम्रो महासचिव, युएनको महासचिव पनि आएर जानुभयो, ठुलै एजेन्डा बनेको छ। अब यसमा यो माउन्टेनसँग जोडिएकाहरूको एउटा ग्रुप र हाम्रो एडभोकेसी, किनभने अहिले हाम्रो माउन्टेनमा क्राइसिस आइरहेको छ नि त, हिमाल चाहिँ नि होचिँदैछ, कति पग्लिँदैछ भन्ने कुराहरूमा ग्लोबल वार्मिङको समस्याहरू आएको छ।
बैठकमा जाने होइन?
ती यसको कम्पन्सेसन साथै त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने हिसाबले जाने किसिमले अरू मुलुकहरूको कारणले होइन हाम्रो माउन्टेन चाहिँ नि पग्लिनुपर्ने ग्लोबल वार्मिङको कारणले जुन छ त्यसको क्षतिपूर्ति चाहिँ हामीले कसरी क्लेम गर्ने र त्यस्तो गतिविधिहरूलाई कसरी घटाउने भन्ने किसिममा पनि हामीले एउटा इन्टरनेसनल लबी ग्रुप बनाउनु पऱ्यो क्या।
मैले अरू आएँ।
र त्यसरी स्ट्रङ लबी गर्न सक्यौँ र त्यो युनिटी साथ हामी जान सक्यौँ भने यस्ता ग्लोबल इस्युहरूमा चाहिँ हामी आफ्नो आफ्नो फोरम र एउटा युनिट बनाएर जानु पऱ्यो। विभिन्न देशहरूको जो जोसँग हाम्रो कन्सर्न मिल्छ, वनको विषयमा छ अथवा चाहिँ माउन्टेनको विषयमा छ, यो तमाम चिजहरूमा अनि वाटर रिसोर्सकै इस्युमा पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीले फरेस्ट कन्जर्भेसनको इस्युहरूमा चाहिँ कसरी हामीले अरूको गतिविधिबाट हामीले कसरी ड्यामेज भइरहेका छौँ भन्ने कुरोहरूको एउटा चाहिँ हामीले फोरमहरू बनाएर इन्टरनेसनल लबीको चाहिँ नि एउटा चाहिँ पोलिसीलाई लिएर हामीले चाहिँ नि त्यो बेलामा मात्रै उपस्थित हुने होइन कि छुट्टा छुट्टै पनि हामीले त्यसको एडभोकेसी गरेर अनि त्यसपछि टिमवर्कबाट जोइन्टली।